मान्य सदस्य डाक्टर अन्जान शाक्य, त्यस समय 11 मिनेट। त्यस पछाडि मान्य सदस्य राजेन्द्र रश्मि गैरे।
तपाईले लाइन लाएर मान्छे मार्नु।
सम्माननीय अध्यक्ष महोदय, विगत सयौं वर्ष अघिदेखि नेपाल कृषि प्रधान मुलुकका रूपमा रहे तापनि केही दशक अघिदेखि नेपाल कृषि प्रधान मुलुक भन्ने नारामा मात्रै सीमित रहन गयो। नेपालमा हाल 62% को हाराहारीमा नेपालीहरू कृषि क्षेत्रमा आबद्ध छन्। यति हुँदाहुँदै पनि कृषिको जीडीपीमा योगदान भने जम्मा लगभग 24% रहेको छ। नेपालमा अधिकांश ठाउँमा परम्परागत शैलीमा कृषिको उत्पादन हुने भएको कारणले गर्दा उत्पादन राम्रोसँग हुन सकेको छैन। यस्तै उत्पादन भएका फलफूल, तरकारी लगायत अन्य खाद्यान्नहरूको पनि उचित तरिकाले आन्तरिक तथा अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन भएको पाइँदैन। पशुपालनमा पनि आधुनिकीकरण नभएको हुनाले आयात गर्नुपर्ने अवस्था रहेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपालमा उत्पादन भएका कुनै निश्चित कृषिजन्य वस्तुहरूको माग भए तापनि ती वस्तुको माग अनुसारको उत्पादन हुन नसक्दा निर्यातमा उल्लेख्य सुधार हुन सकेको छैन। बरु उल्टै अरबौं रुपैयाँ मूल्य बराबरको फलफूल तरकारीहरू आयात गरिरहेका छौँ। यस्तै कृषि क्षेत्रमा हुने रोजगारीका अवसरहरू पनि हामीले गुमाइरहेका छौँ। कृषि क्षेत्र अहिलेको अवस्थामा एउटा बृहत क्षेत्र हो, जहाँ सूक्ष्म तरिकाले यस क्षेत्रलाई विस्तार र विकास गर्ने हो भने लाखौंको सङ्ख्यामा युवा, किसान, वैज्ञानिक, उद्यमी, प्राध्यापक, रिसर्चर, विद्यार्थी, विज्ञहरू आदिले काम गर्ने अवसर पाउनेछन्, अर्थात् रोजगारी पाउनेछन्। यसका लागि आधुनिक कृषि अर्थात् कृषिमा आधुनिकीकरण गर्न आवश्यक छ। आधुनिक कृषिको लागि चाहिने प्रविधि तथा मोडल इजरायल लगायतका देशहरूबाट प्राप्त गर्न सकिन्छ। आफू इजरायलमा राजदूतको कार्यभार सम्हाल्न जानु अघि त्यति बेलाका नेपालमा रहेका जापानका राजदूतलाई भेटेँ र सोधेकी थिएँ कि इजरायल, जोर्डन र जापान बीच ट्राइपार्टाइट मोडेलमा गरिएको कृषि आधुनिकीकरण जस्तै के नेपालमा पनि इजरायल, जापान र नेपाल बीच ट्राइपार्टाइट मोडेल हुन सक्छ कि भनेर। उहाँले भन्नुभयो कि इजरायलको कृषि आधुनिकीकरण 10 गुणाले अगाडि छ। हामी लगायत धेरै मुलुकहरूले इजरायलको कृषि आधुनिकीकरण मोडेलमा काम गरिरहेका छन् भनेर उहाँले बताउनु भएको थियो। केही दिनपछि नेपाल स्थित जापानी राजदूतावासमा जापानी राजदूत, इजरायली राजदूत र म ट्राइपार्टाइट मोडेलमा जान सकिन्छ कि भन्ने बारे छलफल गरियो, जुन छलफल सकारात्मक भएको थियो। यसपछि इजरायलमा पुगेको दिनदेखि यो प्रविधि भित्र्याउन कम्मर कसेर लागे। इजरायल पुगेको केही दिनपछि यस विषयमा खोजमूलक अध्ययन गरेपछि विकसित मुलुकहरूले समेत इजरायलको कृषि प्रविधिलाई अनुसरण गरेको थाहा पाएँ। त्यहाँ लगायत अन्य मुलुकहरूमा पनि कृषि क्षेत्रमा इजरायलको प्रविधि प्रयोग गर्न एग्रिकल्चर सेन्टर अफ एक्सलेन्स स्थापना गरेको थाहा पाएँ। यो प्रविधि नेपालमा भित्र्याउन इजरायलको परराष्ट्र मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सहयोगी एजेन्सी मसाबको प्रमुखलाई नेपालमा निमन्त्रणा गरेर यहाँको जमिनको अवलोकन गराउनु पर्ने थियो। त्यति बेला इजरायलमा निर्वाचन लगातार भइरहेकोले उनीहरूको मन्त्रालयमा बजेटको अभाव थियो। हाम्रो निरन्तरताको प्रयासपछि उहाँहरूले अन्ततिरको बजेट कटौती गरेर भए पनि उहाँलाई नेपालमा पठाउन इजरायलको परराष्ट्र मन्त्रालयले बजेट छुट्यायो। यसरी निरन्तर प्रयास गरेपछि सन् 2019 को अन्ततिर मसाबको प्रमुखलाई नेपाल भ्रमण गराई खेतीयोग्य जमिन र सेन्टर खोल्ने उपयुक्त स्थान देखाउने कार्य गरे। यसको निरन्तरताले 20 सेप्टेम्बर 2020 मा इजरायलमा नेपाली राजदूत र इजरायलका परराष्ट्र मन्त्री गाबी आस्केनाजी बीच नेपालमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स सातैवटा प्रदेशहरूमा खोल्ने सन्दर्भमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। तर दुःखको कुरा, आज 4 वर्षको हाराहारी पुगिसक्दा पनि यो सम्झौता कार्यान्वयन भने हुन सकेको छैन। अर्थात् विडम्बना अर्को, नेपालमा उक्त सम्झौता बमोजिम 7वटा प्रदेशहरूमा त के, हालसम्म नेपालले एउटा पनि एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्न वा सञ्चालनमा ल्याउन सकेको छैन। यदि कृषिमा आधुनिकीकरण गर्ने हो भने एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोलेर विश्वकै उत्कृष्ट इजरायलको प्रविधि भित्र्याउन सके नेपालले कृषि क्षेत्रमा ठूलो फड्को मार्न सकिन्छ। यसकारण म सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकारलाई उक्त एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्न आवश्यक कदम यथाशीघ्र अघि बढाउन आह्वान गर्दछु। यसै सन्दर्भमा नेपाली विद्यार्थीहरू 500 जति हरेक वर्ष इजरायलको कृषि सेन्टरहरूमा अध्ययन गर्न जान्छन्। अहिले लगभग 3200को हाराहारीमा ती विद्यार्थीहरू अध्ययन गरेर नेपाल फर्किसकेका छन्। केहीले नेपाल फर्केर कृषि क्षेत्रमा उल्लेखनीय काम गरिरहेका छन्। यस्तै अन्य मुलुकहरूबाट पनि कृषि क्षेत्रमा अनुभव हासिल गरी फर्केका नेपालीहरूले पनि यस सेन्टर अफ एक्सिलेन्समा जोडेर काम गर्न सक्छन्। यस अलावा अहिले इजरायलले नेपालका कृषकहरूलाई समेत तालिम दिन स्वीकृति दिइसकेको छ। यसकारण अब एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स चाँडै खोल्न सके इजरायल तथा अन्य देशहरूमा तालिम प्राप्त गरेका नेपाली कृषकहरू र विद्यार्थीहरू समेत नेपालमा फर्किसकेपछि रोजगारी पाउँछन् र कृषि क्षेत्रमा उनीहरूको समेत योगदान रहनेछन्। यदि यस्तो अवस्था ल्याउन सक्यो भने नेपालमा वास्तवमै कृषि क्षेत्रमा एउटा नयाँ युगको प्रारम्भ हुनेछ। सम्माननीय अध्यक्ष महोदय, अब एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्दा नेपाललाई के फाइदा हुन्छ भन्ने बारे इजरायलको कृषि तथा पशुपालन क्षेत्रमा प्रविधिको विकासबारे केही कुरा म यहाँ राख्न चाहन्छु। त्यहाँ यस प्रविधिको प्रयोगबाट एउटा गाईले एक वर्षमा 12,000 लिटर दुध दिन्छ। प्रति हेक्टर प्रत्येक मौसममा 300 टन गोलभेडा उत्पादन गर्छन्। उनीहरूले युरोप मुलुकहरूमा बढ्दै गएको माग अनुरूप चेरी गोलभेडाको पहिलो चेरी गोलभेडाको विकास गरे। अझ महत्त्वपूर्ण कुरा भनेको बजारको भाव अनुसार यस्ता गोलभेडाको बिउ फलफुलको बिउभन्दा पनि महत्त्व रहेको हुन्छ। युरोपमा यस्ता बिउहरू लाखौँको डलरमा बिक्री हुन्छ। प्रति हेक्टर प्रत्येक मौसममा 30 लाख रोजहरू गुलाब फुलहरू उत्पादन गरेर निर्यात गर्छन्। कृषिमा यसरी विकास गर्न सकेको बिरुवालाई पानी र मलको मात्राको सही सदुपयोग फर्टिगेसन भएर हो। फर्टिगेटेड क्रप्स छिटो सप्रिन्छ, बालीनालीलाई उच्च गुणस्तरयुक्त बनाइन्छ। त्यहाँ प्रविधिको प्रयोग गरी एउटा कुखुरीले दिनमा 2वटा अन्डा पार्छन्, जुन त्यसै अनुसारको तापक्रम र समय निर्धारण गरेको हुन्छ। यस प्रविधिबाट कुखुराको वंशानुगतमा हाइब्रिडबाट परिमार्जित गरी कुखुरी फिमेल चिकनको उत्पादनमा विकास गरेको पाइन्छ। उक्त कुखुरीहरूले पोथी अन्डा मात्र पार्ने प्रविधिको विकास गरेको छ। यस्तै खालका प्रविधि गाईमा पनि प्रयोग गरेका छन्, अर्थात् गाई मात्र उत्पादन गर्ने गर्दछन्। यसै क्रममा नेपालको सन्दर्भमा भैँसी मात्र उत्पादन गर्दा राम्रो हुन्छ भनी उनीहरूले अध्ययन गरेर सुझाव दिएका पनि छन्। इजरायलको आधाभन्दा बढी जमिन मरुभूमि रहेको छ। मरुभूमि भएकै कारण पनि त्यहाँ पानीको प्रचुर मात्रामा अभाव हुनु एक प्रमुख समस्याको रूपमा रहेको छ। यी समस्याहरूभित्र अवसरहरूको खोजी गर्दै सिँचाइ खेती, drip irrigation, seedless fruits, hybrid products, aquaculture, fertilizers, hydroponic, dairy and poultry farming, seeds production, green houses जस्ता विभिन्न प्रविधिहरूको विकास गरेको पाइन्छ। यी सामान्य तथा संक्षिप्त रूपमा मात्र केही कुरा उल्लेख गरेको हुँ। तथ्याङ्क अनुसार इजरायलमा करिब 90 लाखको जनसङ्ख्या रहेकोमा केवल 1.7% मात्र कृषि पेसामा आबद्ध छन्, तर यति धेरै जनसङ्ख्याले लगभग 98% आफ्नो बाँकी जनताको लागि खाना उत्पादन गर्ने मात्र नभई बाहिरी मुलुकमा समेत निर्यात गर्न सफल भएका छन्। यसरी इजरायलको कृषि एवं पशुपालन क्षेत्रमा विकास हुनुमा एग्रिकल्चर सेन्टर अफ एक्सेलेन्सको स्थापना र यसको भरपूर सदुपयोग नै प्रमुख कारण मान्न सकिन्छ।
सम्माननीय अध्यक्ष महोदय, हामीले इच्छा शक्ति देखाए अवश्य पनि सकिन्छ। कृषिमा क्रान्ति ल्याउन सरकार, विज्ञ र नागरिक एकजुट हुनुपर्दछ। हामीले यसरी कृषि क्षेत्र उच्च विकसित एक उद्योगको रूपमा स्थापित गर्न सकिन्छ। आइरिस राजनीतिक नेता एडवर्ड डब्लु स्टेवार्डले भन्नुभएको छ, "Agriculture is the foundation of all other country industries." यो भनाइलाई मनन गर्ने हो भने, नेपाललाई साँच्चीकै नै रूपमा विकास गर्ने हो भने हालको अवस्थामा रहेका परम्परागत कृषिलाई आधुनिकीकरण गर्न एग्रिकल्चर सेन्टर अफ एक्सलेन्स स्थापना गर्न अत्यावश्यक देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, हामीले वार्षिक रूपमा अरबौँ रुपैयाँको तरकारी र फलफुलहरू हामी आयात गर्दछौँ, जुन दुर्भाग्यपूर्ण तथ्य हो। अब शब्दमा मात्रै होइन, वास्तवमै कृषि प्रधान मुलुकका रूपमा कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन सक्नुपर्दछ र एग्रिकल्चर सेन्टर अफ एक्सलेन्सले देश र जनतालाई ठुलो योगदान दिनेछ भन्ने मैले विश्वास गरेको छु। कृषि क्षेत्र र कृषकको स्तरोन्नति नभएसम्म देशको सर्वाङ्गीण विकास सम्भव छैन। मैले अघि पनि भने, यी सेन्टरहरूको स्थापना पश्चात कैयौँ वैज्ञानिक, प्रोफेसर, कृषिविज्ञ, इन्जिनियर, प्रोग्रामर, उद्यमी, विद्यार्थी तथा किसानहरूले रोजगारी पाउनुका साथसाथै किसानहरू निर्वाहमुखी कृषिबाट स्तरोन्नति गरी व्यवसाय उन्मुख कृषितर्फ अग्रसर हुन सफल हुनेछन् र उद्यमीका रूपमा स्थापित गरी उनीहरूको जीवनस्तर उकास्न यसले ठुलो योगदान दिनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण पनि एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोलेर तरकारी तथा फलफुलहरू आयात गर्ने मुलुकका रूपमा होइन, निर्यात गर्ने मुलुकका रूपमा विश्व जगतमा नेपाललाई स्थापित गरौँ। यसका लागि सम्बन्धित सबैमा सम्माननीय अध्यक्ष महोदय मार्फत आवश्यक कदम यथाशीघ्र अघि बढाउन जोडदार माग गर्दछु। धन्यवाद।